Hello everyone, welcome to my new vlog. आज चाहिँ म फुड हन्ट गर्न जाँदैछु होइन। फुड हन्ट गर्नको लागि चाहिँ मैले यहाँ च्याट जिपिटीलाई सोधी सोधी होइन, लोकेसन हेरी हेरी जाँदैछु। आज चाहिँ म बिरयानी दरबार भन्ने ठाउँमा जाँदैछु। मेरो वान विकमा एउटा भिडियो पोस्ट गर्ने भनेको, अब हेरौँ के के कस्तो हुन्छ होइन। अहिलेसम्म चाहिँ 3 विक 4 विक भइसक्यो कन्टिन्यू भिडियो पोस्ट गर्न पाइरहेको छ। ढिलो नगरिकन एकैचोटि बिरयानी दरबारमा गएर भेटौँला। यहाँ त्यस्तरी आउँछ होइन। प्रन्स मासु त्यस्तो हुन्छ है। इधर राख्यो। Thank you. यो चाहिँ मेरो लेमन सोडा आएको छ। पलेबाट सुरु गरौँ। ठिकै छ। ठिकै। ओके। फर्स्ट टाइम लाइफमा खाँदैछु यो। लाइफमा फर्स्ट टाइम ट्राई गर्दैछु यो प्रन्स माछाको। खाना त हैदराबादी दम बिरयानी खाने भनेर आएको उताबाट, यहाँ बन्नलाई टाइम लाग्छ अरे, अब 40-45 मिनट कुरु भन्थ्यो, त्यत्रो त अब कहाँ कुर्ने, भोलि ड्युटी पनि जान छ फेरि। यहाँतिर बिरयानीहरू त्यो नेपालको टेस्ट पाउँदैन क्या, यहाँ छुट्टै अर्कै हुन्छ। नेपालमा चाहिँ कलर छुट्याउने अनेक थोक मसला हालेको हुन्छ, यहाँ चाहिँ सादा भातमा मासुको ग्रेभी हाल्दै हो, त्यही हो। अनि यहाँ पनि फ्रुट सलाद दिएको छ। आज चाहिँ मङ्गलबार होइन, मेरो भ्लग चाहिँ हरेक शुक्रबारको 4, यहाँको 4 बज्छ, त्यहाँ चाहिँ नेपालमा चाहिँ 7 बज्छ। हरेक शुक्रबार 7 बजी चाहिँ आउँछ। तपाईँहरूले वेट गरिदिनु होला त्यतिखेर होइन, हरेक शुक्रबार। अर्कोचोटि चाहिँ बिफ ट्राई गर्नु पऱ्यो, बिफ एकचोटि खाँदै खान त। यहाँको स्टाफहरू चाहिँ दामी लाग्यो। कस्तो यो प्राउन यस्तो कुर्लिङ कुर्लिङ हुँदो रहेछ क्या, अनि देखाउनु नपाउने। यहाँको लोकेसन चाहिँ यस्तो दामी छ क्या, हेर्दै यस्तो भिआइपी भिआइपी जस्तो छ यो ठाउँ चाहिँ। अरू ठाउँभन्दा यो दामी छ ठाउँ चाहिँ। अब भ्लग भने फुड हन्ट गर्दै हाल्दै गर्नुपर्छ हप्तैपछि, छुट्टी छुट्टीमा बाहिर निस्क्यो अनि अपलोड गऱ्यो। मलाई यस्तो पर्सनली हेर्दा चाहिँ बिरयानी भन्दा चाहिँ बुस्टरै ठिक लाग्छ, किनकि त्यसमा धेरै मासु हुन्छ नि त, मासु मासु खान पायो। अनि हरेक बाइटमा मासु खानु पाउँछ नि त। यहाँ त अब मासु छान्नुपर्छ, मासु छान्नुभन्दा पनि मासु के भन्छ त्यो सम्हालेर राख्नुपर्छ क्या, फारो गरेर खानुपर्छ। यहाँ साउदी आएर धेरै प्रकारको बिरयानी खाएको थिएँ, mutton biryani, beef biryani, chicken biryani, paneer biryani. First time prawn biryani खाँदैछु। म त सुने पनि थिएन प्रन बिरयानी भनेर, यहाँ आएर थाहा भएको। अघिसम्म थाहा थिएन प्रन बिरयानी पनि हुन्छ भने। यसले भन्छ प्रन बिरयानी, म त के भन्छ प्रन बिरयानी, यसले भन्छ यस्तो झिँगा माछा भन्छ, म चाहिँ त्यही ल्याइदिनु भनेको। नेपाल जस्तो धेरै तरिकाको खानाहरू चाहिँ पाउँदैन यहाँ त, खाए स्यान्डविच हो, ए ऱ्याप, अनि त्यसपछि बिरयानी, यहाँ यस्तै यस्तै मात्रै पाउँछ, धेरै अरू तरिकाको पाउँदैन। ल गाइस, यो चाहिँ लास्ट बाइट। भिडियो कस्तो भयो, राम्रो भयो कि राम्रो भएन, तर यहाँसम्म हेरिदिनु भएको एकदम धन्यवाद। यसरी कन्टिन्यू भिडियो हेरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि भेटौँला। यहाँ साउदीमा चाहिँ यस्तो पार्कहरू चाहिँ धेरै जस्तो ठाउँमा बनाइराखेको हुन्छ, अनि राति बच्चाहरू खेल्नको लागि। अनि हरेक पार्कमा चाहिँ यस्तो खजुरको रुख छ क्या, यो खजुर चाहिँ पाकिरहेको छ क्या,